You are watching Life OK Television.
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.
नमस्कार, लाईफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। थप 4636 जनामा कोरोना संक्रमण पुष्टि। कोभिड-19 नियन्त्रणका लागि सबै एकजुट हुनुपर्ने शेरबहादुर देउबा। माघे संक्रान्ति तथा माघी पर्व देशभर मनाइयो। अब समाचार विस्तार। नेपालमा शनिबार 4636 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 10,412 PCR परीक्षणका क्रममा 3703 जना र 4144 एन्टिजेन परीक्षणका क्रममा 933 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै कोरोनाका कारण थप 4 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 11,617 जनाले ज्यान गुमाएका छन्। त्यस्तै थप 350 सक्रिय संक्रमित निको हुँदा हालसम्म नेपालमा 8,16,003 संक्रमित निको भएका छन्। हाल नेपालमा 21,584 सक्रिय संक्रमित आइसोलेसन र 126 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले कोभिड-19 नियन्त्रणका लागि सबै एकजुट हुनुपर्ने बताउनु भएको छ। प्रमुख प्रतिपक्ष नेकपा एमाले शनिबार कोभिड नियन्त्रणका विषयमा बुझाएको ध्यानाकर्षण पत्र बुझ्दै उहाँले सबै मिलेर कोरोना भाइरस संक्रमणको जोखिमलाई परास्त गर्नुपर्ने बताउनु भएको हो। कोरोना भाइरस संक्रमण नियन्त्रण र रोकथामका लागि सबै सहकार्य र एकता आवश्यक रहेको उहाँको भनाइ छ। प्रधानमन्त्री देउवाले अहिले देखिएको कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन धेरै संक्रामक भएकाले सावधानी अपनाउन र सचेतना फैलाउन सरकारले पहल गरिरहेको उल्लेख गर्नुभयो। उहाँले आफूले सरकारको नेतृत्व गरेपछि कोभिड-19 विरुद्धको खोप लगाउने संख्यामा उल्लेखनीय वृद्धि भएको र खोप लगाउन योग्य नागरिक सबैलाई पूर्ण मात्राको खोप लगाउने गरी सरकार अघि बढेको बताउनुभयो।
मैले बुझेको छु, हाम्रो सबै देशको राष्ट्रिय कन्सर्न हो यो, राष्ट्रिय चिन्ता हो यो। कोभिडलाई बाट मुक्ति दिनुपर्छ देश नेपालमा, नेपालले। त्यस कारण चाहिँ हाम्रो देशको समस्या पनि छ, तपाईँलाई थाहा छ, ओपन बोर्डर छ, हवाई जहाज आउनेहरू यात्रुहरू छन्, जाने जाने पनि कुरा छैन। त्यसैले चाहिँ नि कि लिमिटेसनका बावजुद पनि हामीले तपाईँ नेपाल तपाईँको सरकारले रोकथाम धेरै रोकथामको व्यवस्था गरिरहेको छ, गर्न खोजेको छ। धेरै ठाउँमा बुस्टर डोज लगाइसकेपछि पनि हुन देखिएको छ। यो अर्को समस्या के आएको छ भने दोस्रो डोज लगाइसकेपछि पनि यो चाहिँ नि यो भेरिएन्ट चाहिँ नि अट्याक हुन्छ। त्यस कारण चाहिँ नि बुस्टर डोजले मात्रै हुन्छ भन्ने कुरा पनि त्यस कारण चाहिँ यसको लागि चाहिँ नि अब यो PCR test, antigen test लगायतका कुराहरू लगाएर चाहिँ नि सहयोग गर्नुपर्ने अवस्था छ। त्यसमा चाहिँ नि मैले फेरि चाहिँ नि देशव्यापी रूपमा नै यो टेस्ट गराउने बेला लाग्छ मलाई। यसमा हामी अवश्य नै छिटै अब क्याबिनेट डिसिजन गरेर हामी लाग्छौँ। नयाँ भेरिएन्ट ओमिक्रोनको यसको मुकाबला सबै लागिरहेको छ। तर यसको लागि अर्को महत्त्वपूर्ण कुरा के लाग्छ भने अवेरनेस कार्यक्रमै चाहिँ यो अलिकति जनतालाई बुझाउनु पर्ने कार्यक्रम राख्नुपर्छ। हामीले चाहिँ यो यसको लागि चाहिँ नि अवेरनेस प्रोग्रामै जनतालाई भन्नुपर्छ, जनतालाई सम्झाउनुपर्छ, जनतालाई बुझाउनु पर्ने छ। यो चाहिँ यसका लागि हामी सबै पार्टीहरू, सबै पार्टीहरूले चाहिँ नि आफ्नो आफ्नो ठाउँबाट चाहिँ नि यसको रोकथामको लागि यो चाहिँ प्रयास गर्नुपर्छ, जनतालाई सम्झाउनु बुझाउनुपर्छ। ठिक छ, विपक्षी पार्टी हिसाबले सरकारलाई त विरोध गर्ने कुरा मैले बुझ्दछु, तर साथसाथै यो त सबैको समस्या हो अहिले।
प्रधानमन्त्री देउवालाई नेकपा एमालेका उपाध्यक्ष एवं संसदीय दलका उपनेता सुभाष चन्द्र नेम्वाङको नेतृत्वमा आएको प्रतिनिधि मण्डलले कोभिड-19 को नियन्त्रण, रोकथाम तथा उपचार सम्बन्धमा 22 बुँदे ध्यानाकर्षण पत्र बुझाएको हो। खोप केन्द्रको संख्या वृद्धि गरी सबै उमेर समूहका नागरिकलाई तत्काल खोप उपलब्ध गराउन, राज्यका निकाय एवं कूटनीतिक क्षेत्रको सक्रियता बढाउन, खोपको आपूर्ति तथा प्रयोगका प्रबन्ध मिलाउन र पर्याप्त भण्डार केन्द्र स्थापना गर्न सरकारसँग आग्रह गरिएको एमाले स्वास्थ्य विभाग प्रमुख योगेश भट्टराईले जानकारी दिनुभयो।
आउँदै पनि जनताले प्रयोग गर्न पाइरहेका छैन।
पहिलो र दोस्रो खोप लगाइसकेकाहरूलाई अविलम्ब बुस्टर खोप लगाउन पर्नेमा त्यो हुन सकिरहेको छैन। जनशक्तिलाई प्रेरणा हुने खालको कार्यक्रम सञ्चालन हुन सकिरहेको देखिँदैन। सबै पालिकामा जनस्वास्थ्य निरीक्षकको व्यवस्था देखिँदैन। नेपाल भारत सिमाना र अन्तर्राष्ट्रिय विमानस्थलमा ट्रेसिङ र होल्डिङ सेन्टरको व्यवस्था देखिँदैन। बिमितहरूको बिमा जसले बिमा गरेका थिए बिमितहरूको रकम अहिलेसम्म प्राप्त भएको छैन। टेस्टिङ र ट्रेसिङ कार्यमा वृद्धि भएको देखिँदैन। औषधि, उपकरण, खोप र जनशक्तिको देशव्यापी उपलब्धताको लागि ठोस पहल देखिँदैन। राजनीतिक दल तथा तिनै तहका सरकार बीचमा प्रभावकारी समन्वय देखिँदैन। कूटनैतिक पहल अत्यन्तै कमजोर देखिन्छ। अध्ययन र अनुसन्धानमा कुनै पहल देखिँदैन। अहिलेको विषम परिस्थितिमा कोभिड-19बाट नेपाली जनतालाई बचाउन, नागरिकको स्वास्थ्य अधिकारलाई सुनिश्चित गर्न, दैनिक जनजीवनलाई सुचारू गर्न, निम्न कार्यलाई उच्च प्राथमिकताका साथ अघि बढाउन हाम्रो पार्टी यहाँको गम्भीर ध्यान आकर्षण गर्दछ। 1. जनस्वास्थ्यको मापदण्डलाई लागू गर्न व्यापक जनचेतना र प्रचार अभियान सञ्चालन गर्ने, खोप केन्द्रको सङ्ख्या वृद्धि गर्ने, साथै सबै उमेर समूहका नागरिकलाई तत्काल खोप उपलब्ध गराउने, राज्यका निकाय र कूटनैतिक क्षेत्रको सक्रियता बढाउने र खोपको आपूर्ति तथा प्रयोगको प्रबन्ध मिलाउने र पर्याप्त भण्डारण केन्द्रहरू स्थापना गर्ने। तिनै तहका सरकारको समन्वयमा कोभिड-19 विपद व्यवस्थापन कार्य सञ्चालन गरी सीमा क्षेत्रमा जाँच र होल्डिङ सेन्टरको तुरन्त व्यवस्थापन गरी सञ्चालन गर्नुपर्ने। थप स्वास्थ्य जनशक्ति परिचालन गरी उनीहरूलाई प्रोत्साहन प्याकेजको व्यवस्था गर्ने, साथै अग्रभागमा क्रियाशील जनशक्ति तथा स्वयंसेवकका लागि प्रोत्साहन प्याकेजको व्यवस्था गर्नुपर्ने। स्थानीय तह र स्थानीय स्वास्थ्य एकाइसम्म साधन स्रोत र जनशक्ति पर्याप्त मात्रामा उपलब्ध गराउनु पर्ने।
ध्यानाकर्षण पत्रमा कोभिड-19 को नियन्त्रण तथा रोकथामका लागि राज्यको सबै संयन्त्र तथा राजनीतिक दललाई समन्वयात्मक रूपमा परिचालन गर्न, सरकारी तथा निजी अस्पताल र मेडिकल कलेजलाई पनि समन्वयात्मक रूपमा परिचालन गर्न, पालिका स्तरमा जनस्वास्थ्य निरीक्षकको नेतृत्वमा ट्रेसिङ, परीक्षण, उपचार र खोपका लागि घुम्ती टोली परिचालन गर्न सरकारसँग आग्रह गरिएको छ। अस्पतालको स्तर वृद्धि गरी थप सेवा सञ्चालन गर्न बुस्टर डोजको व्यवस्था तत्काल मिलाउन पनि एमाले आग्रह गरेको छ। माघे संक्रान्ति तथा माघी पर्व शनिबार मनाइएको छ। सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गरी उत्तरायण हुने भएकाले माघ 1 गतेलाई मकर संक्रान्ति पनि भनिन्छ। माघे संक्रान्तिका दिन घिउ, चाकु, तरुल, सकरखण्ड एवं खिचडी खाने गरिन्छ। तरुललाई पुष मसान्तका दिन उसिनेर माघ 1 गते खाने परम्परा छ। यी परिकारले जाडोमा न्यानो दिने भएकाले चिसो समयमा पर्ने पर्वमा ताता परिकार खाने गरिएको हो। माघे संक्रान्तिका अवसरमा नेपाल विद्यार्थी संघ पीके क्याम्पस इकाइ समितिले शुभकामना आदान प्रदान एवं माघी विशेष कार्यक्रमको आयोजना गरेको थियो। यस दिन देवघाट, त्रिशुली, कालीगण्डकी, बागमती, इन्द्रावती, त्रिवेणी लगायतका ठाउँ तथा नदी नालामा माघ स्नान गर्न भक्तजनको घुइँचो लाग्ने गर्दछ। थारू, मगर र किराँत समुदायले नयाँ वर्षका रूपमा स्नान, दान एवं खानपिन र रमाइलो गरेर माघी पर्व मनाउँछन्। तराईका जिल्लामा माघे संक्रान्तिलाई तिला संक्रान्तिको रूपमा मनाउने गरिन्छ। डायबिटिज प्राय सबैजनामा देखा पर्ने समस्या हो। एकपटक डायबिटिज तपाईको शरीरमा देखा परिसकेपछि यसलाई हराउन मुस्किल हुन्छ। तपाई पनि डायबिटिजले गर्दा चिन्तित हुनुहुन्छ भने यसलाई सुधार गर्न अर्थात् डायबिटिजलाई लेभलमा राख्न चाहनुहुन्छ भने हामीले लिएर आएका छौँ डायबिटिज प्लस। यो फुड सप्लिमेन्ट भएकोले तपाईहरूले आफ्नो सुगर लेभल अनुसार प्रयोग गर्न सक्नुहुनेछ। यसले तपाईलाई कमजोरको अनुभव गराउँदैन, शरीरलाई फुर्तिलो बनाउनका साथै तपाईलाई हेल्दी राख्न पनि मद्दत गर्दछ। डायबिटिज प्लस खरिदका लागि हजुरले स्क्रिनमा देखाइएको नम्बरमा कल गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 9843102030। थारू समुदायले माघ 1 गतेलाई नयाँ वर्षका रूपमा धुमधामका साथ स्नान, दान एवं खानपिन र रमाइलो गरेर माघी पर्व मनाएका छन्। सूर्य उत्तरायण प्रवेश गर्ने दिन माघ 1 गते थारू समुदायको नयाँ वर्ष अर्थात् माघी पर्व पर्दछ। यो पर्वलाई ठाउँ अनुसार विभिन्न नाम पनि दिने गरिएको छ। माघ 1 गते बिहानै जलाशयमा गई स्नान पूजा गरी ठुला बडाकहाँ गएर आशीर्वाद लिने परम्परा थारू समुदायको छ। माघी पर्वको उपलक्ष्यमा थारू समुदायले काठमाडौँका विशेष सांस्कृतिक कार्यक्रमको आयोजना गरेको छ। थारू कल्याणकारिणी सभाले आयोजना गरेको कार्यक्रम थारू समुदायका प्रसिद्ध पकवानहरू प्रदर्शन तथा बिक्रीका लागि राखिएको थियो। थारू समुदायमा विशेष गरी धुगी, ढिक्री र काखोरको परिकार प्रसिद्ध रहेको छ।
अनुरोध गर्दछु। र अब हाम्रो कार्यक्रम यो माघी महोत्सवमा उपस्थित हुनुभएका
बागमती प्रदेश प्रधानमन्त्री कप T20 cricket प्रतियोगिताको अन्तिम चारमा प्रवेश गरेको छ। टियु क्रिकेट मैदानमा शनिबार गण्डकी प्रदेशलाई 40 रनले हराउँदै बागमती अन्तिम चारमा पुगेको हो। बागमतीले दिएको 144 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको गण्डकीले 20 ओभरमा 9 विकेट गुमाएर 103 रन मात्र बनाउन सक्यो। यसअघि पहिले ब्याटिङ गरेको बागमतीले 20 ओभरमा 9 विकेट गुमाएर 143 रन बनाएको थियो। बागमतीका लागि विपिन आचार्यले सर्वाधिक 30 रन जोडे। गण्डकीका विशाल पौडेल र कृष्ण पौडेलले 2-2 विकेट लिए। अशोक श्रेष्ठ, सुभाष भण्डारी र कमल परियारले 1-1 विकेट लिए। यस जितसँगै समूह बीमा रहेका बागमतीले 4 खेलमा 6 अङ्क जोड्यो। बागमती समूहको उपविजेता बन्दै अन्तिम चारमा पुगेको हो। गण्डकी 3 खेलमा अङ्कविहीन रहेको छ। गण्डकी पुछारमा रहेको छ। त्रिभुवन आर्मी क्लबले शहीद स्मारक ए डिभिजन लिग फुटबलमा सहज जित निकालेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा शनिबार भएको खेलमा आर्मीले फ्रेन्ड्स क्लबलाई 3-1 गोल अन्तरले हराएको हो। आर्मीलाई जित दिलाउन जगतजित श्रेष्ठ, दिनेश हेन्जन र सुमन अर्यालले 1-1 गोल गरे। फ्रेन्ड्सका जमल एन्थोनीले 1 गोल फर्काए। खेलको 10औं मिनेटमा जगजित श्रेष्ठले गोल गर्दै आर्मीलाई सुरुवाती अग्रता दिलाएका थिए। खेलको 45औं मिनेटमा दिनेशले गोल गर्दै आर्मीलाई 2-0 गोलको अग्रता दिलाए। जज प्रिन्सको हेडर पासमा अनमार्क रहेका दिनेशले सहजै गोल गरे। दोस्रो हाफको सुरुवातमै फ्रेन्ड्सले एक गोल फर्काए। आर्मीका डिफेन्डरको गल्तीमा एन्थोनीले गोल गर्दै खेल 2-1 को स्थितिमा ल्याए। खेलको 71औं मिनेटमा सुमनले गोल गर्दै आर्मीलाई 3-1 को अग्रता दिलाए। यस जितसँगै आर्मी लिगको दोस्रो स्थानमा उक्लिएको छ। आर्मीले 9 खेलमा 17 अङ्क जोडेको छ। फ्रेन्ड्सले 9 खेलमा 3 अङ्क जोडेको छ। फ्रेन्ड्स पुछारमा रहेको छ। यस हारसँगै फ्रेन्ड्समाथि रेलिगेन्सको दबाब बढेको छ।
क्या हो क्या त्यसले?
तर्फबाट गोल भएको छ। गोल गर्ने खेलाडी छन् जर्सी नम्बर 15 का दिनेश।
छिर्यो भने यार यो बल त मात्र।
भुजालको स्थानमा जर्सी नम्बर 25 का हरिप्रसाद मैदानमा प्रवेश गरेका छन्। त्रिपुरा आर्मी फुटबल क्लबको तर्फबाट खेलाडी परिवर्तन भएको छ। जर्सी नम्बर 21 भरत कवचको स्थानमा जर्सी नम्बर।
एक गोल फर्काइदियो भने आर्मीलाई गाह्रो हुन्छ यार। ओइ।
अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। थप 4636 जनामा कोरोना संक्रमण पुष्टि। कोभिड-19 नियन्त्रणका लागि सबै एकजुट हुनुपर्ने शेरबहादुर देउबा। माघे सङ्क्रान्ति तथा माघी पर्व देशभर मनाइयो। हस्त, अहिलेका लागि लाईफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाईफ ओके टेलिभिजन। नमस्कार।
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.